सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न उहाँ आमा आज वैशाखको 22 गते हाम्रो अफिससम्म आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आउनु भएको छ। बुहारी विदेशमा, छोराहरू नातिहरू पनि ठुला भइसके, तर एकाएक छोरो हराएको कारणले आज उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। लीलामती कुमार।
लीलामती कुमाल।
हजुर।
घर कहाँ हो?
हुप्सीकोट 3 नवलपुर।
हुप्सीकोट 3 नवलपुर।
हजुर।
छोराको नाम के हो?
गजेन्द्र कुमार।
गजेन्द्र कुमाल।
हजुर।
गजेन्द्र कहिलेदेखि हराउनु भयो?
वैशाख 6 गते हराएको।
यही गएको वैशाखको 6 गतेबाट।
हजुर।
कति वर्षको गजेन्द्र?
41 वर्षको भइसक्यो भएको।
41 वर्ष भइसक्नुभयो। बिहा भइसकेको, बच्चा बच्ची पनि छन्।
छोरा पनि ठुलै छ।
किन हिँड्नुभयो? त्यस्तो बिरामी केही थियो र?
बिरामी थिएन। ठेकेदारले अब थुप्रै मान्छे बट्याएर लाने लद्दाखतिर काम गर्नलाई। मेरो छोरा पनि गयो, जान्छु भने केटाहरू पुगेको छैन, हिँड भन्नुभयो। अनि मैले पनि जा त नि भनेर पठाइदिएँ। सँगैसित गएर सँगैसित आउला नि भनेर मैले पठाएको, एक्लै त मैले पठाउँथिनँ। उहाँ पुगेपछि 6 गते हराएछ। हरायो भन्ने खबर आयो।
हरायो कुन ठाउँबाट?
लेह लद्दाख अरे।
लीला भने कता उतै हो?
उतै टाढै दिल्ली पुगेर पनि प्लेनमा जानुपर्छ अरे 1 घन्टा।
दिल्लीबाटै हरायो उतातिर?
उता दिल्लीबाट पनि प्लेनमा गएको, प्लेनबाट झरेर अब गाडीमा चढेको थाहा भएन।
के भन्न चाहनुहुन्छ छोरालाई, गजेन्द्रलाई?
म भेटे पनि घर आउनु भन्छु।
गजेन्द्र कुमाल सम्पर्कविहीन भएको वैशाखको 6 गतेबाट दिल्लीभन्दा पनि पर भनेर भन्नुभएको छ।
गाडीमा चढेर जानुपर्छ र प्लेनबाट झरेर पनि।
एकदमै परिवार आज आत्तिएको छ, आफ्ना मान्छेहरू आत्तिनु भएको छ, बच्चा बच्ची आत्तिएका छन्, विदेशमा भएको श्रीमती आत्तिनु भएको छ, परिवार धेरै पीडामा छ। म गजेन्द्र कुमारलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देख्नु भएमा, भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। आज घरको सदस्य, घरको अभिभावक आज हराउँदाको पीडामा एउटा घर छ। कहीँ कतै कसैसँग भए कुनै अवस्थामा उहाँलाई देखे हजुरले हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। मैले बारम्बार भनिरहेको छु, हराएका नागरिकहरू खोज्न सबैले प्रयत्न गरौँ। हजुर हाम्रा कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ। धेरैले आफ्नो परिवारका सदस्यहरू पाउनु भएको छ, हराएका आमा बुवाहरू पाउनु भएको छ। अल्पत्र कोही छ भने पनि आज मान्छेले केही बेर प्रयास गरिसकेपछि उसले घर पाएको छ। त्यसकारण पछिल्लो समय रोडमा धेरै मान्छेहरू बस्नु परेको छैन, रातिको बेरमा कोही अल्पत्र परेर बस्नु परेको छैन। हामी राति राति पुगेर भए पारिवारिक जिम्मा लगाउने प्रयत्न गरेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, गजेन्द्र कुमाल इन्डियाबाट हराउनु भएको छ, उहाँको खोजीमा सबै त्यहाँ रहनुहुने नेपालीहरू जुट्नुहोला। कहीँ कतै कसैसँग रहे, कसैले देखे, कुनै अवस्थामा भए हामीले दिएका नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। अहिले आफ्नो छोरा हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आमा होप्सेकोटदेखि चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। आशा छ आमाको छोरा खोज्ने कुरा सफल हुनेछ। हामीले खोजेर पारिवारिक रूपमा मिलन गराउन सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन म सबैलाई आग्रह गर्छु। नमस्कार।